इफ तपाईँको कुनै पनि एज ग्रुपको लागि स्कुल छ र तपाईँ पनि आजकल एकदम चलिरहेको इभी एडप्सनबाट नयाँ इभी स्कुल भेहिकल लिने सोच या प्लानिङमा हुनुहुन्छ भने कि 11 सिटरको गाडी कि 14 सिटरको चाहिँ अहिले मार्केटमा विभिन्न ब्रान्डको अप्सन्सहरू छ। माइक्रो भ्यान टाइपको कुन लिँदाखेरि मोर फाइनेन्सियल सेन्स बन्छ भनेर आजको भिडियोमा यसको एकदमै रियलिस्टिक ब्रेकडाउन हेरौँ है त। के थाहा, यो भिडियोले तपाईँको लाखौँ रुपियाँ बचाइदिइ पो हाल्ने हो कि। पहिला सुरु गरौँ किन्नलाई लाग्ने कस्टबाट। नेपाली मार्केटमा टेन्टेटिभली 11 सिटरको भ्यानको कस्ट 45 लाखको हाराहारी छ भने 14 सिटरको चाहिँ 57 ल्याक्सको हाराहारी छ। यसरी हेर्दा लाटो हिसाबमा नै पर्चेस प्राइस नै डिफ्रेन्स छ 12 लाख जतिको, बट सिट पनि त बढी छ नि, होइन र? मोर डिटेलमा हेर्ने हो भने यो टेबलबाट अरू प्रष्ट हुन्छ। इभी गाडी हो, सो नयाँ नियमअनुसार 60% ब्याङ्क फाइनेन्सिङ हुन्छ र इफ एभरेजमा नै इन्ट्रेस्ट रेट 10% नै ब्याङ्कले लियो भने पनि 5 वर्षको लागि तपाईँले यो 11 सिटरमा मन्थली इएमआई तिर्नुपर्ने हुन्छ 57,367 र 14 सिटरमा चाहिँ कति तिर्नुपर्छ त भन्दा 72,665। Difference extra 15,000 जतिको आउँछ हरेक महिना। 5 वर्षसम्मको कस्ट अफ ओनरसिपको कुरा गर्नुहुन्छ भने इन्ट्रेस्ट र डाउन पेमेन्ट दुइटै गरेर तपाईँलाई 11 सिटरको टोटल पर्न जान्छ कति त भन्दा 52,42,000 जति, अनि उता 14 सिटर्सको चाहिँ तपाईँलाई 66,39,000 जति चाहिँ पर्न आउँछ। यसमा तपाईँको एक्स्ट्रा खर्च 14 सिटरको चुज गर्दाखेरि कति आयो त भन्दाखेरि झन्डा झन्डै 14 लाख जतिको आयो। यो याद राख्नु होला है। अब आउँ गाडी लिइसकेपछिको आम्दानी गर्न सक्ने पोसिबिलिटीको। एकजना स्टुडेन्ट बापत स्कुलले म्याक्सिमममा 3500 जति लिन्छन् र 11 सिटरले कहाँ भनेको जति मात्र बोक्छ त? 11को 16 त गरिहाल्छ प्र्याक्टिकल्ली, अनि 14 सिटरले पनि 14को 19 त गरिहाल्छन्। त्यो गरे पनि इन्कम कति हुन्छ त भन्दाखेरि 11 सिटरबाट लगभग 16 इन्टु 3500 गर्दाखेरि 56,000 जति भने 14 सिटरबाट चाहिँ 19 इन्टु 3500 गर्दा 66,500 जति महिनामा। अब स्कुल हो, सो दुई ट्रिप त गर्नै परिहाल्यो। सो त्यसको ठ्याक्क डबल गर्दाखेरि पनि कति हुन्छ त भन्दा 11 सिटरको 56,000 इन्टु दुई गर्दा 1,12,000 र 14 सिटरको 66,500 इन्टु दुई गर्दा 1,33,000 हुने भयो। अब यो फिगरलाई गाडीको 5 वर्षसम्मको किस्तासँग कम्पेयर गरेर हेरौँ है त। 5 वर्षसम्मको क्यालकुलेसनले आम्दानीमा चाहिँ 11 सिटरको 67 ल्याक्स 20,000 जति हुन्छ भने 14 सिटरको चाहिँ 79 ल्याक्स 80,000 जति हुन्छ। भनेपछि तपाईँको एक्स्ट्रा कमाइ 14 सिटरको चुज गर्दाखेरि कति आयो त भन्दा 12,60,000 जतिको आयो। सो आम्दानीको डिफ्रेन्सेस 12,60,000 अनि अघि क्यालकुलेट गरेको खर्चको डिफ्रेन्सेस 14 लाख। यहाँ आम्दानी भन्दा खर्च नै बेसी हुने देखियो 14 सिटरको अप्सनमा। कतिले भन्दाखेरि एक्स्ट्रा 1,40,000 जतिले। सो यसो हेर्दा जहिले पनि धेरै सिटर is better जस्तो लाग्छ नि हामीलाई। यो केसमा चाहिँ मेबी 11 सिटर नै अप्टिमम र प्रफिटेबल होला जस्तो सिनेरियो देखियो है त। सो एकचोटि यो क्यालकुलेसन चाहिँ सम्झिनु होला before you buy that EV school van to make logical, smart financial decision.